नेपाली जनताको जित हो, विशेष गरी 9 नम्बर क्षेत्रको मतदाताको जित हो। यसले मलाई अरू धेरै जिम्मेवार बनाएको छ, एउटा राम्रो भारी बोकाएको छ। यो भारी मैले बिसाउनु पर्नेछ, देश निर्माण गर्नुपर्नेछ, हैन, मतदातालाई न्याय हुने गरी काम गर्नुपर्नेछ। जनताको हामीप्रतिको विश्वास हो।
साथै यस निर्वाचन क्षेत्रबाट हुँदैछ। त्यसपश्चात हाम्रो एउटा चरण पुरा हुनेछ भने
उम्मेद्वार डोल प्रसाद अर्याललाई खादा तथा प्रमाणपत्रसहित विजयी घोषणा भइसकेको हुनाले सम्मानसाथ उहाँलाई प्रमाणपत्र ग्रहण। मतगणनाको कार्य निरन्तर भइरहेकोले।
यहाँहरू सबैजनाको साथ मायाले गर्दा मैले कहिल्यै पनि मेरा सहपाठी साथीहरू, अन्य दलका साथीहरूसँग कहिल्यै प्रतिस्पर्धाको रूपमा हामीले, मलाई लाग्दैन उहाँहरूले पनि हामीले पनि कहिल्यै काहीँ कसैको नाम लिनै परेन। न हामीले कुनै दलको नाम लियौँ, न हामीले कुनै व्यक्तिको नाम लियौँ।